एकैछिन के 5 मिनट।
दर्शकवृन्द नमस्कार। आज हामी समृद्धि खबर अनलाइन पत्रिकाको कार्यक्रम श्रृङ्खला अन्तर्गत थबाङ गाउँपालिका वार्ड नम्बर कति रे? तेलखोला नि, थबाङ गाउँपालिका वार्ड नम्बर 4 तेलखोला निवासी आसकुमारी विक, आसमाया विकको यो स्वास्थ्य अवस्थालाई बुझ्न हामी उहाँकै निवासमा आएका छौँ। दर्शकवृन्द, विभिन्न विभिन्न समयमा कष्टकर जीवन जिउँदै आएको 1.5 वर्षको बच्चालाई यो 17-18 वर्षको उमेरसम्म ज्याला मजदुरी गरेरै आफ्नो जीविका निर्वाह गरिरहेको आसमाया विक यति बेला जीवनलाई मरणको दोसाँधमा पुर्याउनु भएको छ। दर्शकवृन्द, यो जहाँ गरिब जहाँ दुखी उनैलाई भगवानले पनि पटक पटक भगवान पनि कतिको पापी कतिको अपराधी हुन् भन्ने कुरा जो कति पनि केही छैन त्यसैलाई विभिन्न रोगहरू, विभिन्न प्राण घातक जस्ता रोगहरू लाग्ने गर्दछ, जसले एउटा सामान्य सिटामोल किनेर खान नसक्ने अवस्थाका तीहरूलाई यस्ता किसिमका रोगहरू लाग्छ, जसलाई क्यान्सर रोग लागेको छ। दर्शकवृन्द, उहाँको यो भुँडीको अवस्था यस्तो पेट फुलिएको छ। डाक्टर कहाँ जाँदा, अस्पताल जाँदा पनि अस्पतालमा आफूसँग पैसा नभइसकेपछि अस्पतालहरूले पनि राम्रो तरिकाले रिसेप्सन नगरेको देखिन्छ। भर्खर चितवन क्यान्सर अस्पतालबाट उहाँहरूले क्यान्सर भएको पुष्टिको कागज लिएर आउनु भएको छ र यो विभिन्न विभिन्न अवसरहरू जो राज्यले दिने अपाङ्ग भत्ता यस्ता दीर्घरोगीहरूको सेवा सुविधाहरूबाट उहाँ वञ्चित हुनुहुन्छ। दर्शकवृन्द, त्यसकारण थबाङ गाउँपालिकाका अध्यक्ष सबिन बुढा मगरलाई म विनम्रताका पूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँकै मतदाता, तपाईँहरूकै गाउँ बस्तीको नागरिकलाई पक्कै पनि उहाँको सेवा सुविधाहरूको लागि र उहाँले पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू सबै प्रावधान तपाईँहरूले मिलाइदिएर पक्कै पनि छिटोभन्दा छिटो उपलब्ध बनाउनुहुन्छ भन्ने आशा गरेको छु। दर्शक, थबाङका आमवासी दाजुभाइहरूलाई, सहयोगी मनका धनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जति सक्नुहुन्छ त्यति तत्काल उहाँको स्वास्थ्य उपचार सम्भव छ। अस्पतालले केही रकम 10-12 लाख समथिङ रकम भयो भने उपचार सम्भव छ भन्ने कुरा हामीलाई भन्नुभएको छ। त्यसकारण 10-12 लाख रुपियाँ पैसा उठाउनको लागि उहाँसँग कुनै आधार छैन। उहाँ एकदम विपन्न वर्ग हुनुहुन्छ, आर्थिक अवस्था अत्यन्तै नाजुक छ। भएको एउटा छोरा हो उहाँको सम्पत्ति, यही छोरा पनि शारीरिक अवस्था उहाँको अशक्त छ, जो डोल्पामा जीवनबुटी टिप्न जाँदाखेरि, खोज्न जाँदाखेरि दुर्घटना परे हेलिकप्टरद्वारा उद्धार गरेर उहाँलाई काठमाडौँमा केही महिना राखेर उपचारमा सम्भव भएको छ। त्यसकारण उहाँको पनि शारीरिक अवस्था कमजोर छ, उहाँको छोरोको पनि। त्यसकारण उहाँको श्रीमान यी बाबु 1.5 वर्षको हुँदै बितेको भन्ने पाइयो। सबैले देश तथा विदेशमा रहनुहुने आम रोल्पाली, अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका साथीहरू सबैले सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। भाइ नमस्ते।
हजुर, मेरो नाम चिन्टन विक, नमस्ते।
भाइ, मम्मीले कहिलेदेखि यो पेट फुलिएको कति दिन भयो?
आज पहिल्यैदेखि उहाँको बिरामी हुनुहुन्थ्यो। पहिल्यैदेखि फुलिँदै जाँदा हाम्रो घरको आर्थिक समस्याले गर्दा उहाँको उपचार गर्न सकेनौँ हामीले। त्यसै कारणले आर्थिक अवस्था एकदमै लो हुँदा कारणले बुवा म 1.5 वर्ष हुँदा बित्नुभयो। त्यसै कारणले घरमा दिदी नै छैन, बहिनी नै छैन, म एक्लै हो। त्यसो गर्दा आर्थिक नै जमाउन सकेन। उहाँको बिरामीलाई हेर्दा हेर्दै अहिलेसम्म पनि केही गर्न सकेको छैन सर।
अहिले उपचारको लागि इष्टमित्र आफन्तहरूसँग सहयोगको के कसरी चाहिँ के भन्न चाहनुहुन्छ इष्टमित्रहरूलाई?
हजुर, अब दर्शकवृन्दहरूले मलाई जहाँसम्म लाग्छ मेरो आमाको स्थिति देखेर र मेरो स्थिति देखेर जसरी पनि उहाँहरूले मलाई अलिकति सहयोग गर्नुहुन्छ भन्ने मेरो मनमा धारणा आशा धेरै राखेको छु सर।
यो तपाईँहरू बस्ने घर तपाईँहरूकै हो?
नै होइन सर, फुपूको घर हो। हाम्रो घर चाहिँ थबाङ गाउँपालिका, रोल्पा थबाङ गाउँपालिका 4 उवाटिल खोला हो सर।
तेलखोला हो नि। अनि तेलखोलाका जनप्रतिनिधिहरूसँग हामीले डकुमेन्टहरू आज पठाएका छौँ होइन।
हजुर हजुर,
तपाईँ अब केही दिनपछि त्यहाँ गएर सेवा सुविधाहरू के के छन् पक्कै पनि स्थानीय जनप्रतिनिधिहरूले आम मतदाताको मर्म भावना पीडालाई मध्यनजर गरेर गम्भीरताका साथ यो विषयलाई, यो बिरामीको समस्यालाई कम्तीमा राज्य कोषबाट पाउनुपर्ने सेवा सुविधाहरू दिलाइदिनु भने कम्तीमा उहाँको थोरै भए पनि सेवा अस्पताल स्वास्थ्य उपचारको लागि सहज हुने थियो।
आमाको उपचारको लागि एकदमै म पीडित भएको छु। आमा एकदमै रोगी र मृत्युसँग लड्दै हुनुहुन्छ। त्यसै गरी आर्थिक अवस्था एकदमै कम भएको कारणले जसरी पनि सहयोग गर्नुहुन्छ भन्ने धारणा आशा छ।
दर्शकवृन्द, जन्म दिने आमा कसलाई गुमाउन रहर हुन्छ? जन्म दिने आमालाई सुख र आरामदायी तरिकाले राख्न सबै छोरा सबै छोरीहरूको भावना हुन्छ। तर त्यति हुँदाहुँदै पनि बाध्यताको, गरिबीको बाध्यताले, परिस्थितिको बाध्यताले कतिपय आमा बुवाको चाहनाहरू पुरा गर्न त सकिँदैन, तर पनि यी भाइले आफ्नो आमाको जीवन रक्षाको लागि तपाईँ सबै समक्ष हारगुहार गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूको सहयोग नै उहाँको जीवनदान हुनेछ, उहाँको स्वास्थ्य उपचारमा सहुलियत हुनेछ भन्ने मैले राख्न चाहन्छु। नमस्ते,
नमस्ते सर,
तपाईँ चाहिँ बिरामीको को पर्नु?
म बिरामीको आमाजु माइला भाइको झान।
तपाईँ आमाजु, उहाँको उपचार कसरी गरिराख्नु भएको छ?
अब उहाँको उपचार कसरी गर्ने र सर? अब यहाँ आर्थिक अवस्था कम भयो अनि त्यही भएर अझसम्म ऋण दान यताउति गरी गरी 70-75 वर्षको बुवा हुनुहुन्छ मेरो। त्यही बाउले
होइन, रुनु हुँदैन, पक्कै पनि दर्शकवृन्दहरूले हेर्नुहुनेछ होइन। सबैलाई यो पीडा दोहोरिन्छ, यो पीडा एउटा भावबिल छ। यस्तो अवस्थाको बिरामीलाई जसले नन्द आमाजु भनेर सामाजिक चलनअनुसार एकदम विभेद हुन्छ, त्यहाँ तकरार हुन्छ, लडाइँ हुन्छ, त्यहाँ चाहिँ एकदमै अन्याय हुन्छ भन्ने हुन्छ। तर आफ्नो बिरामीको आमाजु स्वयं आफै अभिभावकत्व गरेर उहाँको आसमाय विकको उपचारमा लागिरहनु भएको छ, ऋणदान गरिरहन्छ। यस्ता आमाजु पाउनुमा उहाँ एउटा सौभाग्य पनि हो र यस्ता आमाजूको आँसु, एउटा वेदना, एउटा भावना पक्कै पनि सहयोगी मनहरूले बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ। चाहँदा चाहँदै पनि मानव जीवनमा दुःखहरू आइपर्छ। अब उपचारको लागि के के उपाय अपनाउनु भयो? जस्तै इष्टमित्रहरूबाट सरसहयोग जुटाएर भए पनि उपचार सम्भव छ होइन, त्यसकारण के भन्नुहुन्छ इष्टमित्र आफन्तजनहरूलाई सहयोगको लागि?
अब बा एउटै बधै भन्ने कुरा यही हो। अनि यसको बा पनि 18 वर्षमै बित्नु भएको। अब के उसको सहारा हुने भए पहिले यो 5 वर्ष अगाडिबाट बिरामी भएको हो। उसको पोइ भए अब मर्म बुझ्देला, उपचार गर्ला। यहाँसम्म अब त्यस्तो उसले अचड्डा बिरामीले चेप्डासम्म पनि केही उपचार गर्ने आर्थिक कमले चाहिँ उपचार गर्न पाइनँ। अनि ती एउटै भाइ एउटै बधै छ, यो पनि भिर लुटिन कस्तो भयो कस्तो भयो, योले कमाउन जमाउन सकिनँ।
नै उहाँको अवस्था ठिक छ।
त्यही भएर पनि यस्तो सबैले भिडियो हेर्नेहरूले सहयोग गरिन, यताउता गरी बुहारीको ज्यान बचाइदिए कति हुन्थ्यो भन्ने मैले दिन दिन भगवान्लाई मैला मात्र हेरिस्। मेरो भाइ पनि 5 भाइ हुन्, भाइ पनि 4 भाइभरि बितिगे, 18 19 18 19 वर्ष भएका भाइभरि पनि बितिगे। अनि बुवा पनि 75 वर्ष पुग्नुभएको बुवा छन्, त्यही बुवा पनि विधवा, त्यही बुवाले पनि यताउति गरिन अब यो वर्षसम्म अब 2.5-3 लाख रुपियाँ जुटाइन। चितवन अस्पताल हुन्जेबर त्यति सिद्धिको। अब त्यहाँ जुटाउने अवस्था, अब ऋण काट्ने भरि पनि सब ल्याइसक्नु भएको, जुटाउने अवस्थै छैन। त्यही भएर मिडिया तपाईँहरू सरहरूसँग सम्पर्क गरी कसैले सरसहयोग दिएपछि मेरो बुहारीको ज्यान बाँच्ला, एउटै मेरो बधैलाई सुख शान्ति रहन्छ कि भन्ने आशा धारणा गरेको हुनाले तपाईँहरूलाई बोलाएको सर।
बाबु केही छ भन्ने कुरा?
हजुर सर, म अब त्यही दुःख पोख्न चाहन्छु मेरो है। म त्यही अब सुरुदेखि नै मैले अघि नै पनि भनिसकेको हो। म 1 वर्ष 1.5 वर्ष हुँदा मेरो बुवा बित्नुभयो। त्यसपछि म एक्लो छोरो, त्यो उहाँको अवस्था देख्दा देख्दै पनि म एकदमै अटित पीडित देख्दा देख्दै पनि म उहाँलाई मैले केही गर्न नसकेको अवस्था र बुवाले 1-1.5 वर्ष छाड्दाखेरि अहिलेसम्म मैले केही गर्न सकेको छैन र 2075मा पनि म लौटेर यस्तै अवस्थामा भइदिएको र उहाँको बिरामी हेर्दा एकदमै एकदमै दुःखी पीडित भएर पनि मैले केही नगर्न सकेको। मैले हुन त उहाँलाई एकदमै उपचार गर्न, त्यसपछि आफ्नो आमालाई बचाउन धेरै कोसिस गरेको छु, तर मलाई मेरो आर्थिक अवस्थाले गर्दा मैले उहाँ बिरामीलाई मैले टुल्ल टुल्ल हेर्न बाहेक मैले अरू केही गर्न सकेको छैन मेरो आर्थिक अवस्थाले गर्दा। हजुर सर, नमस्ते।
उहाँ बिरामी बोल्नुहुन्छ र बोल्नु कुरै बुझ्दैन सक्नु।
बोल्न सक्नुहुन्न सर।
दर्शकवृन्द, एउटा आमालाई बचाउनको लागि धेरै सङ्घर्षशील यो भाइको वेदना तपाईँ सबै सहयोगी मनका धनीहरू समक्ष हामी पुर्याउनेछौँ। आशा छ तपाईँहरूबाट सहयोगको एउटा लहर सहयोगको हातहरू फैलिनेछ र त्यही अनुरूप हामी बिरामीलाई स्वास्थ्य उपचार कुशलतापूर्वक गरेर उहाँको स्वास्थ्यमा सुधार ल्याउनेछौँ भन्ने अपेक्षासहित म समृद्धि खबर अनलाइन पत्रिकाको तर्फबाट पनि थबाङ गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको मतदाताको जीवन रक्षाको लागि सरकारले दिने सेवा सुविधाहरूमा वञ्चित नबनाइदिनुहोस्। सके तपाईँहरूले पनि एउटा उहाँहरूकै पसिना, उहाँहरूकै मतदानबाट एउटा राज्य उपयोग गर्न पाउनु भएको छ, तपाईँहरू सबैले पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षासहित म बिदा हुन्छु। हस्त नमस्कार।